समन्ता चक्रवालेसु अत्रागच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुणन्तु सग्गमोक्खदं। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। रञ्ञो खो पन अम्बट्ठ ओक्काकस्स दिसा नाम दासी अहोसि। सा कण्हं नाम जनेसि, जातो कण्हो पब्याहासि। धोवेथ मं अम्म, नहापेथ मं अम्म, इमस्मा मं अशुचिस्मा परिमोचेथ, अत्थाय वो भविस्सामीति। सर्वप्रथम महा अरहत सम्यक सम्बुद्धलाई मेरो सादर वन्दना। त्यसपछि आज यस जुम कार्यक्रममा सहभागी भइरहनुभएका मभन्दा ज्येष्ठ भन्तेहरूमा मेरो सादर वन्दना, कनिष्ठ भन्ते गुरुमाहरू लगायत यस जुममा सहभागी हुनुभएका, फेसबुकमा प्रत्यक्ष रूपमा हेरिरहनुभएका, त्यसै गरी यहाँ विजयाराम विहारमा आई धर्म उपदेश सुन्नको लागि पाल्नुभएका सम्पूर्ण उपासक उपासिकाहरूलाई म भिक्षु पियरत्नको तर्फबाट मंगलमय शुभकामना व्यक्त गरेँ। आज 2078 साल असोज 26 गते मंगलबारको दिन वर्षावासको समयमा दिँदै आएको यो उपदेशमा आज पनि हिजोको बाँकी रहेको उपदेश नै दिन गइरहेको छु। दीघनिकायमा अन्तर्गत अम्बट्ठ सूत्र, अम्बट्ठ सूत्र जुन कि तेस्रो नम्बरको सूत्र हो, अम्बट्ठ सूत्रको तेस्रो भाग गर्दै आज तपाईहरूलाई धर्मदेशना कथा उपदेश दिन गइरहेको छु। भगवान बुद्धको धर्मदेशनामा जहिले पनि अनुक्रमले नै उपदेशहरू दिँदै गर्छ। त्यसैले यो सूत्रमा पनि अहिलेसम्म उपदेश आएको छैन। भर्खरै तेस्रो दिन भयो, तेस्रो भाग भयो। तेस्रो भागसम्म अहिलेसम्म केही उपदेश आएको छैन। उपदेश त आउन बाँकी नै छ। अहिलेसम्म के गरिरहेको भयो? कथा भनिरहेको भयो है। कथा भनिराख्दाखेरि सबैजनालाई सुन्न रमाइलो लाग्छ, पछि उपदेश आउँदाखेरि के भनेको के भनेको बुझ्दै बुझ्दैन। ल, त्यसो भए हिजो मैले कहाँसम्म पुर्याएको त थिएँ त भन्दाखेरि अम्बट्ठ मानवले भगवान बुद्ध सहित शाक्य कुलका प्रजातिहरूलाई धेरै निगाह गरिरहेका थिए, नीच तरिकाले कुरा गरिरहेको थियो। त्यसैले भगवान बुद्धले शाक्य कुलका जनताहरू श्रेष्ठ हुन्, उनीहरूले आफ्नो वंश बिग्रेला भनेर भए पनि आफ्नै दाजुभाइ छोराछोरीहरूसँग सम्बन्ध गाँसेर परम्परा अघि बढाएको थियो। त्यो कथा मैले हिजो भनिसकेँ। यसरी सम्बन्ध बढाएर लगेका यी शाक्य कुलका जनताहरू ओक्काक भन्ने राजा परम्पराबाट आएका हुन्। ओक्काक, त्यसैले ओक्काक भन्ने राजालाई यिनीहरूको पितामह भनी मान्दछन्। शाक्य र कोलीय भन्ने दुवै कुलका व्यक्तिहरूले, दुवै कुलका व्यक्तिहरूको पहिलो अग्र श्रेष्ठ व्यक्ति भनेर भनेको नै, परम्पराको पहिलो व्यक्ति भनेको नै ओक्काक भन्ने राजा थियो। तसर्थ शाक्य कुलले भए पनि कोलीय कुलहरूले भए पनि उनीहरू दुवै कुलहरूले ओक्काक भन्ने राजालाई पितामह भन्ने नाम दिन्थ्यो, पितामह भनेर मान्दथ्यो। अब मैले हिजो यी शाक्य कुलका जनताहरूको श्रेष्ठत्व सम्बन्धी भने आज कथा भन्नेवालामा छु कसको बारे? अम्बट्ठ है। अम्बट्ठ मानवको परम्परा सम्बन्धी हिजो नै मैले भनी पनि सकेँ। भगवान बुद्धले अम्बट्ठलाई सोधेको थियो, तिम्रो गोत्र के हो भनेर सोद्धाखेरि अम्बट्ठले भनेको थियो कन्हायन, मेरो गोत्र कन्हायन हो भनेर भनेको थियो। अब त्यही कन्हायन भन्ने गोत्रको कथा के हो त भनेर हेरौँ है त। शाक्य कुलका कथा सुरु हुन्छ ओक्काक राजाबाट। कन्हायन गोत्र पनि सुरु हुन्छ ओक्काक राजाबाट नै। ओक्काक राजाको पालाबाट, ओक्काक राजाबाट होइन, ओक्काक राजाको पालाबाट नै कन्हायन भन्ने गोत्रको सुरुवात पनि हुन्छ। तसर्थ ग्रन्थमा यसरी उल्लेख हुन्छ, रन्योखोपन अम्बट्ठ ओक्काकस्स दिशा नाम दासी अहोसी। हे अम्बट्ठ, ओक्काक भन्ने राजालाई दिशा भन्ने एक नोकर्नी थियो रे। सा कन्हङ नाम जनेसी, उनले कन्हङ, कन्हङ भनेको कालो, कालो बच्चा एकजना जन्मायो। अनि उसको नाम पनि कन्ह भनेर नै राख्यो। अनि त्यो बच्चाले भन्यो, धोवथ मङ अम्म नहापेथ मङ अम्म इमस्मा मङ असुचिस्मा परिमोचेथ अत्थायवो भविष्यामि भनेर भन्यो। जन्मिने बित्तिकै है, भर्खरै जन्मियो, जन्मिने बित्तिकै यसरी भन्यो। के भनेको यो भनेको, धोवेथ मे अम्म, कसैले आमा मलाई पखालिदेऊ रे। नहापेथ मङ अम्म, आमा मलाई नुहाइदेऊ, यो अशुचि गन्धबाट, यो दुर्गन्धबाट, यो फोहोरबाट मलाई मुक्त गराइदेऊ, म तिमीहरूको लागि स्वस्थ नै हुनेछु, कल्याण नै हुनेछु भनेर यसरी जन्मिने बित्तिकै त्यो कन्ह भन्नेले यसरी भन्यो है। दिशा भन्ने नोकर्नीको छोरा यो कन्ह भन्ने। अनि त्यो बेलामा यसरी जन्मिने बित्तिकै बोलेको कारणले गर्दाखेरि त्यो समयका व्यक्तिका, त्यो समयका मान्छेहरूले भने कि ओहो, यो त जन्मिने बित्तिकै बोलेछ, यो त भूत रहेछ, यो त प्रेत रहेछ, यो त राक्षस रहेछ, नत्र त मनुष्य प्राणीहरूले त जन्मिने बित्तिकै बोल्न सक्दैन है। अझ जन्मेको पनि यति कालो न कालो जन्मियो, जन्मिने बित्तिकै यसरी कुरा गरेको कारणले गर्दाखेरि त्यो समयका मान्छेहरूले भन्यो, पिशाचाति सञ्जानन्ति रे। अहिले भगवान बुद्धले भन्नुभएको है, त्यो समयमा 26 वर्ष अगाडि, अहिले जसरी पिशाच भनेर भनिन्छ, ऊ जमानामा भगवान बुद्धको समयको पनि पहिलाको कथा हो यो। तसर्थ त्यो जमानामा पिशाचलाई कन्ह भनेर भनिन्छ अरे। पिशाच भनेको अहिले फेरि अर्कै भन्छ, के भन्छ, भूत प्रेत भनिन्छ अहिले, पिशाच भनेर भनिँदैन है। अब अहिलेको जमानामा भूत प्रेत भनेर भनिन्छ। तसर्थ यो अहिले भए यसरी राक्षस जन्मियो भनेर भन्ने जस्तै आमा बुवालाई हेर्नै नसक्ने गरिकन त्यो धेरै चकचक भयो भने कस्तो राक्षस जन्मायो होला मैले भनेर भन्छ नि है। आजकलको जमानामा त्यसरी कस्तो राक्षस जन्मायो मैले भन्ने जस्तै उहिले जमानामा मान्छेहरूले कन्हा भनेर भनिँदो रहेछ है। त्यसैले यो दासीको नाम, सरी, दासीको छोराको नाम दिशा भन्ने नोकर्नी दासीको छोराको नाम कन्हा भनेर चाहिँ नि त्यो दिनदेखि कन्हा भन्ने नाम राखिएको थियो। त्यसरी चाहिँ नि उसको कन्हा भन्ने नाम राख्यो र त्यो परम्पराबाट आइएको व्यक्ति भएको कारण अम्बट्ठको पुर्खौला यही कन्हा भन्ने हो। त्यसैले कन्हायन भन्ने गोत्र बनिएको थियो। अम्बट्ठको गोत्र कन्हायन भनेर भएको नै हो, यसै कारणले हो। तसर्थ भगवान बुद्धले यदि यो कथाको अनुरूप जाने हो भने तिमी त शाक्यहरूलाई सेवा टहल गर्ने नोकर्नीको छोरा रहेछ तिमी भनेर अम्बट्ठलाई भनेको। साँच्चै भन्ने हो भने त शाक्यहरू त तिम्रै स्वामीहरू हुन्, बोस हुन् है। साँच्चै के भन्ने हो भने शाक्यहरू तिम्रो स्वामी हुन्, तिमी दासीको पुत्र हो भनेर भगवान बुद्धले यसरी भन्यो। यसरी भन्ने बित्तिकै त्यहाँ अम्बट्ठको वरिपरि उसको साथीभाइहरू पनि थिए, हैन? तसर्थ साथीभाइहरूले चिच्याउँदै भन्यो, मा भवं गौतम अम्बट्ठं अति बालहं दासीपुत्तवादेन निम्मादेशी। भवत गौतम, तपाईले हाम्रो साथी उहाँलाई दासपुत्र भनेर नगिज्याउनु होला, नीच रूपले यसरी कुरा नगर्नु होला। राम्रो कुलमा जन्मेका हुन् उनी अम्बट्ठ, राम्ररी जन्मेका हुन्, बहुश्रुत हुन्, राम्रो कुरा गर्ने व्यक्ति हुन् अम्बट्ठ, पण्डित हुन् उहाँ। तसर्थ भवत गौतम, तपाईले उहाँलाई यसरी अपहास नगर्नुहोला भनेर त्यहाँ बसेका अरू अम्बट्ठको साथीहरूले भगवान बुद्धलाई यसरी भन्यो। त्यसपछि भगवान बुद्धले ती मानवकहरूलाई, अम्बट्ठको साथीहरूलाई भगवान बुद्धले भन्यो, सचेखो तुम्हाकं मानवकानं एवं होति दुज्जातो च अम्बट्ठो मानवो भन्दै, यदि तिमीहरूको साथी यो अम्बट्ठ मानव दुर्जात हो भने, दुर्जात भनेको नराम्रो तरिकाले जन्मेको हो भने, नीच कुलबाट जन्मेको हो भने, अल्पश्रुत हो भने, अल्पश्रुत भनेको धेरै नपढेका, धेरै नसुनेका हो भने, नराम्रो बोली बोल्ने व्यक्ति हो भने अम्बट्ठ चुप लाएर बसुन्, तिमीहरू मसँग कुरा गरून् पर्यो। बुझ्यो? त्यहाँ रहेका अरूहरूलाई भनेको, त्यहाँ रहेका अम्बट्ठको साथीहरूलाई भनेको, यदि अम्बट्ठ चाहिँ नि राम्रो कुलबाट जन्मेको हो भनेदेखि, अम्बट्ठ चाहिँ नि नराम्रो कुलबाट जन्मेको हो भनेदेखि, यदि अम्बट्ठ चाहिँ नि नराम्रो बोली बोल्ने व्यक्ति हो भनेदेखि अम्बट्ठ चुप लाएर बसुन्, तिमीहरू चाहिँ कुरा गरौँ। यदि अम्बट्ठ राम्रो कुलबाट जन्मेको हो भनेदेखि, यदि अम्बट्ठ राम्रो कल्याण वचन बोल्ने हो भनेदेखि, यदि अम्बट्ठ बहुश्रुत हो भनेदेखि अम्बट्ठले मसँग कुरा गरून्, तिमीहरू चुप लाएर बस भनेर भगवान बुद्धले भन्यो है। किनकि अब साथीहरूले त भनेको थियो अम्बट्ठ यस्तो यस्तो बहुश्रुत हो, अम्बट्ठ यस्तो यस्तो पण्डित व्यक्ति हो भनेर। ल ठिक छ, अम्बट्ठ पण्डित हो भने अम्बट्ठले मसँग कुरा गरौँ न, किन तिमीहरू कुरा गर्ने भनेर भगवान बुद्धले भन्नुभएको रहेछ है। त्यसपछि ल भगवान श्रवण गौतम, हामी चुप लाएर बस्छौँ, अम्बट्ठ बहुश्रुत हो, अम्बट्ठ राम्रो कुलबाट जन्मेको व्यक्ति हो, अम्बट्ठले धेरै जाने बुझेको व्यक्ति हो, पण्डित हो, तसर्थ अम्बट्ठले नै तपाईसँग कुरा गर्छ, हामी चुप लाएर बस्छौँ भनेर बल्ल ती साथीभाइहरू, अम्बट्ठको साथीहरू चुप लाएर बस्यो। अब भगवान बुद्धको पालो आयो। पहिला अम्बट्ठले शाक्यहरूलाई गाली गरिरहेको थियो, अब भगवान बुद्धको पालो आयो। के भन्नुहुन्छ भगवान बुद्धले? अथको भगवा अम्बट्ठं मानवं एतदवोच, यसरी भन्यो, अयं खो पनते अम्बट्ठ सहधम्मिको पन्हो आगच्छति अकामा व्याकातब्बो। अम्बट्ठ, यो समय अब चाहिँ समय आयो तिम्रो लागि धार्मिक प्रश्नहरू तिमीमा उठ्छ अरे। अम्बट्ठ, अब तिमीमा धार्मिक प्रश्नहरू उठ्ने छन्, तिमीलाई मन नपरे तापनि तिमीले भन्नुपर्ने हुन्छ अरे। सचेत्वं न व्याकरिष्यसि अन्येन वा अन्यं पटिचरिष्यसि। यदि तिमीले त्यो प्रश्नको जवाब दिएनौ भने है, नदिन पाउँदैन, एउटा कुराले त्यो कुरालाई छोप्न पाउँदैन, चुप लाएर बस्न पाउँदैन, यहाँबाट उठेर जान पनि पाउँदैन। यदि तिमीले त्यसरी गर्यो भने तिम्रो टाउको 7 टुक्रा हुनेछ भनेर भगवान बुद्धले भन्नुभयो। त्यसरी भनेर अब भगवान बुद्धले तर्साएको जस्तो भयो है अलिकति। पहिला भगवान बुद्धलाई गाली गर्न समेत गाली गर्यो अम्बट्ठले। अब भगवान बुद्धले सिप त सिकाउनु पर्यो, पाठ त सिकाउनु पर्यो हैन। त्यसैले भन्नुभयो यसरी, र यसरी भनेर अब प्रश्न सोध्नुभयो। के प्रश्न हो त भनेको थियो नि है। तिमीमा अम्बट्ठ, तिमीमा धार्मिक प्रश्नहरू आउनेछन्, चुप लाएर बस्न पाउँदैन, एउटा कुराले अर्को कुरा छोप्न पाउँदैन, यहाँबाट उठेर जान पनि पाउँदैन। त्यसैले यदि तिमीले त्यसरी गर्यौ भने तिम्रो टाउको 7 टुक्रा हुन्छ भनेर भन्नुभयो। भगवान बुद्धले टाउको फोर्ने हो त अब? के हुने हेरौँ है। तङ्किङ मन्यसि अम्बट्ठ, अम्बट्ठ तिमीले के सोच्छौ? किन्ति ते सुतं ब्राह्मणं बुद्धानं महल्लकानं आचार्य पाचार्यानं भासमानानं कुतोपभूता कन्हायना कोच कन्हायनं पुब्ब पुरिसोति। के भनेको अम्बट्ठ, तिमीले कोही ब्राह्मणद्वारा अथवा बुढापाखाहरूद्वारा अथवा तिम्रो गुरुहरूद्वारा सुनेको छ? के सुनेको छ ती? के सुनेको छ भनेर सोध्नुभयो त भन्दाखेरि कन्हायनको सुरुवात के हो भनेर तिमीले सुनेको छ? कन्हायनको पूर्व व्यक्ति, पहिलो व्यक्ति, कन्हायन भन्ने गोत्रको पहिलो व्यक्ति को हो भनेर तिमीले सुनेको छ कि छैन भनेर अम्बट्ठलाई सोध्यो। यसरी सोद्धाखेरि अम्बट्ठ चुप लाएर बस्यो। अब भगवान बुद्धले के भन्नुभएको? चुप लाएर बस्नु पाउँदैन है, चुप लाएर बस्यो। दुई पटक पनि सोध्यो, चुप लाएर बस्यो। दोस्रो पटक पनि सोद्धाखेरि पनि चुप लाएर बस्यो। अम्बट्ठको मनमा के थियो त भन्दाखेरि, ए यो भगवान बुद्धले यतिकै भनेको, श्रमण गौतमले यतिकै भनेको, सोध्नसम्म सोध्छ, म यहाँ सोध्नसम्म सोध्छ, सोधेर नसकेपछि यहाँबाट म चुप लाएर उठेर जान्छु भनेर विचार गरेर अम्बट्ठ चुप लाएर बसेको रहेछ। तर बिचरा अम्बट्ठले के थाहा भगवान बुद्धसँग कति शक्ति छ, कति ऋद्धि छ भनेर अम्बट्ठले के थाहा। लास्टमा अब भगवान बुद्धले जुन प्रश्न पनि जे भने पनि 3 पटक मात्र भन्नुहुन्छ। यदि 3 पटकसम्म पनि भगवान बुद्धले भनेको मानेन भने यसरी नै 7 टुक्रा हुन्छ टाउको है। कि त 7 टुक्रा हुन्छ टाउको, कि त भगवान बुद्धले त्यो व्यक्तिलाई छाडिदिन्छ, फेरि पनि के पनि भन्दैन है। तसर्थ अब यहाँ के भयो हुन्छ हेरौँ है। अम्बट्ठ, तिम्रो लागि यो चुप लाएर बस्ने समय होइन।
तिम्रो लागि यो चुप लाएर बस्ने समय होइन। यदि तिमीले यसरी चुप लाएर बस्यो भने तिम्रो टाउको 7 टुक्रा हुनेछ भनेर भन्यो। ओ, यसरी भन्ने बित्तिकै दुई पटक भगवान बुद्धले भनिसक्नुभयो, तेस्रो पटक सोद्धा पनि चुप लाएर बस्यो भने उसको टाउको 7 टुक्रा नै हुन्छ। यसको लागि भगवान बुद्धले के पनि गर्नु हुँदैन। भगवान बुद्धले केही पनि गर्नुहुन्न। भगवान बुद्धको आरक्षा गर्नको लागि, रक्षा गर्नको लागि भनेर भगवान बुद्धले यसरी के पनि गर्नुहुन्न। भगवान बुद्धको सट्टा म गर्न आउँछु भनेर आएको एकजना देवता थियो। त्यो देवताको नाम वज्रपाणी भन्ने राक्षस थियो। राक्षसको नामले आएको थियो। वज्रपाणी भनेको, वज्र भनेको वज्र, थाहा छ है तिमीहरूले वज्र भनेको? ओ, त्यो वज्र हातमा लिइराख्ने व्यक्ति भएको कारणले गर्दाखेरि वज्रपाणी भनेर भन्यो। ओ, यो वज्रपाणी भन्ने राक्षस को हो त भन्दाखेरि अरू कोही पनि होइन, इन्द्रदेव नै हो अरे है। इन्द्रदेव नै यसरी राक्षस भएर आइरहेको थियो। कहाँ आइरहेको थियो त भन्दाखेरि यही अम्बट्ठ भन्ने मानवको माथि आकाशमा। यदि यसले अब पनि भगवान बुद्धले तेस्रो पटक पनि प्रश्न सोद्धाखेरि पनि चुप लाएर बस्यो भने यही हम्मर जस्तो है वज्रले यसको टाउको फोरिदिन्छु भनेर आइरहेको रहेछ। उसको त्यो हातमा रहेको त्यो हम्मर, त्यो वज्र आगोले बलिरहेको थियो अरे है। आगोले बलिरहेको त्यो हम्मरले एकचोटि टाउकोमा हान्यो भने के हुन्छ? 7 टुक्रा हुन्छ है। त्यसैले यसरी चाहिँ आइरहेको थियो। अब भगवान बुद्धले दुई पटक त सोधिहाल्यो, दुई पटकसम्म पनि सोध्यो, चुप लाएर बस्यो। अब तीन पटकसम्म सोध्न अगाडि भगवान बुद्धले अधिष्ठान गर्नुभएको थियो, यो जो वज्रपाणी भन्ने राक्षस आइरहेको छ, यो राक्षसलाई अम्बट्ठले पनि देखुन् भनेर। अरूहरूले देख्दैन, अम्बट्ठको नजिक भएका अरूहरूले नदेख्ने, अम्बट्ठ र भगवान बुद्धले मात्र देख्ने हो, यसरी देखुन् भनेर अधिष्ठान गर्नुभयो। तसर्थ अम्बट्ठले देख्यो, वज्रपाणी भन्ने राक्षसले यत्रो ठुलो वज्र लिइरहेको, त्यो अग्नि ज्वालाले पोलिरहेको जुन त्यो वज्र हातले समाइरहेको राक्षसलाई, वज्रपाणी राक्षसलाई देखेर डरायो, अति डरायो, धेरै डरायो। यसो हेऱ्यो, मैले मात्र देखेको हो कि उनीहरू त डराएको पनि छैन, चुप लाएर बस्यो है, केही डराएन, म मात्र डराएको, मैले मात्र देखेको हो क्या हो भनेर सोचेर भएन बा, फेरि यो साँच्चैकै हुनु पनि सक्छ। भगवान बुद्ध भन्ने व्यक्तिको त यत्रो प्रसिद्ध प्रख्यात व्यक्ति हुन्, मान्छेहरूले भगवान बुद्धलाई धेरै मान्छन्, तसर्थ यो त साँच्चीकै हुन सक्छ भनेर सोचेर डराएर आरक्षा खोज्दै, कसैले रक्षा गर्ला कि मलाई भनेर रक्षा खोज्दै भगवानको नजिकै आएर बस्न आयो। पहिला अलि टाढै थियो, अब मलाई रक्षा गर्नु भगवान बुद्ध भनेर नजिकै आएर बस्न आयो। नजिकै आएर बस्न आएर अब त डराइसक्यो। पहिला पो नडराइकन चुप लाएर बसेको थियो, अब त डराइसक्यो। डराएर अम्बट्ठ भगवान बुद्धको नजिकै आएर भगवान बुद्धलाई सोध्नुभयो, भगवान शास्ता, गौतम बुद्ध, सरी, अहिलेसम्म पनि भगवान शास्ता भन्दैन, उसले के भन्छ, भगवान गौतम श्रमण गौतम, तपाईँले के सोध्नु भएको फेरि एकपटक सोध्नुहोस् त भनेर भन्यो है। दुई दुई पटक सोधेको थियो, त्यो सोधेको उसको कानमै नछिरेको थियो। किन कानमा नछिरेको त भन्दाखेरि, ए जे जे सोध्नु मन लाग्छ सोधोस्, म चाहिँ चुप लगाएर बस्छु, अनि सोध्न मन नलागेर चुप लगाएर बस्छु, अनि म चाहिँ मजाले उठेर जान्छु भनेर सोचेर चुप लगाएर बसेको रहेछ। त्यसैले के सोधेको पनि राम्ररी कानमा नछिरेको रहेछ। अब डरायो, डराएपछि अगाडि आएर बसेर भगवान बुद्धकोमा आएर बसेर, भगवान शास्ता तपाईँले के सोध्नु भएको फेरि एकचोटि भन्नुहोस् त भनेर भन्दाखेरि फेरि पनि भगवान बुद्धले सोध्यो, अम्बट्ठ, के तिमीले सुनेको छ कि कन्हायन भन्ने गोत्र कहाँबाट सुरु भएको हो, त्यसको पहिलो व्यक्ति को हो भन्ने सम्बन्धी तिमीले तिम्रो बुढापाखाहरूबाट अथवा तिम्रो ब्राह्मणहरूबाट अथवा तिम्रो गुरु आचार्यहरूबाट यसरी सुनेको छ भनेर सोद्धाखेरि बल्ल अम्बट्ठले उत्तर दिन्छ, एवमेव भो गौतम सुतं यथेव भवं गौतम आह ततोपभूतो कन्हायना सोच कन्हायना पुब्बचर्योति। भवत गौतम, तपाईले जुन भन्नुभएको थियो ओ त्यसरी नै मैले पनि सुनेको छु। हो, उही कन्हायनको पहिलो व्यक्ति हो, त्यही कन्हायनको उत्पत्ति कथा हो भनेर अम्बट्ठले भन्यो। अम्बट्ठले फेरि त्यो कथा भनिरहन अम्बट्ठलाई मन लागेन, किनकि आफू पनि त्यही गोत्रको व्यक्ति रहेछ हैन, आफू पनि त्यही कन्हायनको गोत्र भएको कारणले गर्दाखेरि फेरि त्यो कथा भन्न मन लागेन। भगवान बुद्ध गौतम, श्रमण गौतम, तपाईले जुन भनिएको थियो हो त्यही हो कन्हायनको उत्पत्ति, त्यही हो कन्हायनहरूको पहिलो व्यक्ति भनेर भन्यो। अब यसरी भन्दाखेरि पहिला त त्यो अम्बट्ठको वरिपरि बसेका उनीहरूले त के भनेको थियो, अम्बट्ठ पण्डित व्यक्ति हो, अम्बट्ठ बहुश्रुत हो, अम्बट्ठ राम्रो कुलबाट जन्मेको व्यक्ति हो, तसर्थ अम्बट्ठ भगवान बुद्धसँग तर्क गरून्, हामी चुप लाएर बस्छु भनेर भन्यो हैन। भगवान बुद्धले 3 पटकसम्म सोद्धाखेरि पनि, 2 पटकसम्म सोद्धाखेरि चुप लाएर बस्यो। तेस्रो पटक जब वज्रपानी भन्ने राक्षस देख्यो तब तर्सेर गएर भगवानकोमा गएर भगवान बुद्धले साँच्चीकै भन्यो, सत्यवादी भयो। हुनासाथ अम्बट्ठको साथीहरूले करायो, अब अरे हामीले त यस्तो दुर्जात, यस्तो कुजात, यस्तो नीच कुलका व्यक्तिलाई पो यस्तो यो अम्बट्ठलाई पो हामीले हाम्रो साथी गरेका रहेछौँ, यसलाई पो हामीले बहुश्रुत भनेका रहेछौँ, यस्ता व्यक्तिलाई पो हामीले राम्रो व्यक्ति हो भनेर भनेका रहेछौँ। बेकारमा हामीले भगवान बुद्धलाई नीच भनेर गाली गर्यौँ, बेकारमा हामीले श्रमण गौतमलाई अपशब्द भन्यौँ भनेर त्यहाँ भएका अरूहरूले चाहिँ नि, अम्बट्ठको साथीहरूले चाहिँ नि यसरी एक आपसमा कुरा गर्दै बस्यो। यसरी एक आपसमा कुरा गर्दै, चिच्याउँदै कुरा गर्दै गर्दाखेरि अथखो भगवा एतदहोसी, भगवान बुद्धलाई यसरी सोच आयो रे। कस्तो सोच आयो? अति बालहं खो इमे मानवका अम्बट्ठं मानवं दासीपुत्तवादेन निम्मा देन्ति यन्नो नाहं परिमोचयन्ति। अम्बट्ठलाई यिनीहरूले दासीवादले, अर्थात् दासीको छोरा हो भनेर धेरै गाली गरिरहेको छ।
धेरै नीच तरिकाले कुरा गरिरहेको छ। यो दासवादले म अलिकति अम्बट्ठलाई मुक्त पारिदियो भने अलि ठिक होला कि भनेर सोच्यो। यो पहिला चाहिँ के भन्यो, यो अम्बट्ठ भगवान बुद्धलाई, अम्बट्ठले भगवान बुद्धलाई नीच तरिकाले कुरा गर्नुभएको कारणले गर्दाखेरि अम्बट्ठलाई उसको जुन स्थान हो त्यो स्थान देखाउनको लागि भगवान बुद्धले अम्बट्ठ तिम्रो गोत्र के हो भन्दै उसको गोत्रको सम्बन्धी यसरी कथा भन्नुभयो भने अब त्यो कथालाई सुनेर अरू साथीहरूले फेरि अम्बट्ठलाई चाहिँ नि गाली गर्दै बस्यो। अब अम्बट्ठप्रति भगवान बुद्धको फेरि करुणा जाग्यो। अम्बट्ठप्रति करुणा जागेर यो अम्बट्ठलाई मैले साथ दिनुपर्छ भनेर सोचेर अम्बट्ठलाई गाली गरेको उनीहरूको लागि एउटा फेरि अर्को कथा एउटा भगवान बुद्धले भन्नुभयो। कथा नै कथा आउँछ है। अथको भगवा ते मानवके एतदवोच। त्यसपछि भगवान बुद्धले त्यहाँ जम्मा भएका त्यसरी चिच्याइरहेका ती साथीभाइहरूलाई, अम्बट्ठको साथीभाइहरूलाई यसरी भन्यो, माखो तुम्हे मानवका अम्बट्ठं मानवं अति बालहं दासी पुत्तवादेन निम्मादेथ उलारोसो कन्हो इति कन्हो इसी अहोसी। तिमीहरूले यसरी अम्बट्ठलाई गाली नगर, धेरै दासी पुत्र रहेछ भनेर धेरै नकराऊ। त्यो जो कन्ह भन्ने ऋषि थिए, त्यो ऋषि धेरै ऋद्धिवान थिए, पावरफुल थिए, धेरै दक्ष थिए भनेर भन्यो। ओ जो त्यो कन्ह भन्ने ऋषि थिए ऊ चाहिँ नि दक्षिण भन्ने जनपदमा गएको थियो। भगवान बुद्धको पालामा, जुन अहिले हामी इन्डिया भनेर भन्छौँ, भगवान बुद्धको पालामा जम्बुद्वीप भनेर भनिन्थ्यो त्यसलाई, त्यो देशलाई। त्यहाँ दक्षिण भन्ने जनपदमा ऋषिहरू धेरै बास गर्दथ्यो। धेरै ऋषिहरू बास गर्ने ठाउँमा यो कन्ह भन्ने छोरा पनि, दासी पुत्र पनि गएर ती ऋषिहरूलाई सोध्यो। के सोध्यो? मलाई पनि केही सेवा सत्कार गर्ने मौका पाऊँ भनेर भन्यो। तसर्थ हुन्छ भनेर वर्षौँसम्म ती ऋषिहरूलाई सेवा गर्यो। धेरै वर्षसम्म ती ऋषिहरूलाई सेवा गरिसकेपछि ऋषिहरू चाहिँ नि धेरै खुसी भए। खुसी भएर ऋषिले चाहिँ नि त्यो कन्हलाई भन्यो, ल आऊ, हामी तिम्रो सेवा सत्कारले हामी धेरै खुसी भयौँ, तसर्थ तिमीलाई हामीले जानेको शिल्पशास्त्रहरू तिमीलाई पनि सिकाउँछु भनेर भन्यो। अनि त्यो कन्हले भन्यो, मलाई केही धेरै शिल्पहरू सिक्नु परेको छैन, मलाई एउटा मात्र शिल्प सिके पुग्छ। त्यो के हो त भन्दाखेरि, के शिल्प सिक्नु पर्यो त तिमीलाई भनेर भन्दाखेरि कन्हले के भन्छ त भन्दाखेरि, मलाई सिक्नु पर्ने सिप के हो त भने, कसैले पनि म माथि तलवार प्रहार गर्न नसकुन् त्यस्तो शिल्प मलाई सिकाउनु भनेर भन्यो है। केही कुनै पनि वेपनले है, कुनै पनि तलवारले, कुनै पनि आयुधले मलाई छुन नसकुन्, ओ त्यस्तो शिल्प मलाई सिकाउनु भनेर भन्यो। तसर्थ अब ऋषिहरू त हो, उहाँहरूले त धेरै ध्यान अभ्यास गरेर शिल्पहरू मन्त्रहरू सिकिसकेका थिए। त्यसैले ती ऋषिहरूले चाहिँ, ऋषिहरूमध्ये एकजनाले चाहिँ नि ल हुन्छ, तिमीलाई यो मन्त्र सिकाउँछु भनेर त्यो मन्त्र सिकाएर पठायो। त्यो मन्त्र सिक्न साथ कन्हले पनि के गर्यो, यो मलाई जुन सिकाएको मन्त्र हो साँच्चीकै हो कि होइन एकचोटि ट्राई गरेर हेर्छु भनेर विचार गरेर कन्हले त्यो शिल्प सिकेर डाइरेक्ट गयो। कहाँ गयो त? ओक्काका राजाकोमा गयो। ओक्काका राजाकोमा गएर त्यहाँ मन्त्रीमण्डलहरूका साथ राजा बसिरहँदाखेरि, राजसभामा बसिरहँदाखेरि यो कन्ह आएर राजालाई भन्यो, महाराज, मलाई तपाईँको छोरी मद्दरूपी भन्ने यो छोरी मलाई दिनुहोस् भनेर भन्यो। है, कस्तो उसको बल, शक्ति, क्षमता है। डाइरेक्ट गएर राजसभामा गएर राजालाई नै सोधे भनेको, तपाईँको यो छोरी मद्दरूपी भन्ने छोरी मलाई दिनुहोस् भनेर भन्यो। अनि महाराजलाई पनि धेरै रिस उठ्यो, यस्तो दासी पुत्र तिमी मबाट छोरी माग्न आउने, तँलाई त पख भनेर राजाहरूको त त्यही समयमा धनुष बाणहरू रहिरहन्छ। आफूले आफूलाई रक्षा पनि गर्नु पर्यो नि, राजाहरूको त धेरै शत्रुहरू हुन्छन्। त्यसैले जहाँ थियो धनुष बाण, धनुष र बाण, धनुष लियो, बाण त्यसमा हाल्यो, हाल्न मात्र सक्यो, त्यो बाण छाड्नै सकेन राजाले। जो त्यो ऋषि थियो कन्हायन भन्ने, कन्ह भन्ने ऋषि थियो, उसकोतिर यसरी बाण ताक्यो मात्र। बाण ताक्दाखेरि यसो गरेर सब गर्नुपर्छ नि है, अलिकति तान्नुपर्छ नि होइन, यसरी तान्यो, तान्न मात्र सक्यो, छाड्नै सकेन है, त्यो बाण छोड्न सकेन। किन त भन्दाखेरि ओ त्यो छाड्ने बेलामा कन्ह भन्ने ऋषिले त्यो मन्त्र जपिसकेको रहेछ। मन्त्र जपिसकेको कारणले गर्दाखेरि छोड्नै सकेन। अब छोड्न नसकेर राजाको शरीर पसिनै पसिनाले नित्रुक्क भयो राजाको शरीर। अब त्यहाँ बसिरहेका अरू मन्त्रीहरू पनि छक्क भएर अचम्म भएर बस्यो। कन्ह ऋषि पनि चुप लाएर बस्यो। ओहो, मेरो मन्त्र त काम आयो रहेछ भनेर खुबै खुसी भएर बस्यो। ऋषिले त मेरो मन्त्र ठिक छ कि छैन भनेर जाँचेको मात्र भयो नि हैन, त्यो जाँचेको त ओहो राम्रो रहेछ, मिल्दो रहेछ, ठिक रहेछ भनेर खुसी भएर बस्यो। अब खुसी भएर बस्दाखेरि अब अरू मन्त्रीहरू चाहिँ नि के गरौँ के गरौँ, न राजाले एक शब्द बोल्न सक्छ, न राजाले त्यो धनुषबाट बाण छुट्याउन नै सक्छ, के पनि गर्न सक्दैन। हाम्रा पहिला पहिला बच्चा बेलामा स्ट्याच्यु गरेर हामी खेल्थ्यौँ है, तिमीहरू खेल्छ? स्ट्याच्यु गरेर खेल्दाखेरि चुप लाएर बस्ने चाहिँ राजा पनि चुप लाएर नै बस्यो, केही गर्न पनि सक्दैन, केही बोल्न नि सक्दैन। तानेको धनुष बाण तानेको नै रह्यो, छाड्नै सकेन। त्यसपछि मन्त्रीहरूले ऋषिलाई, त्यो कन्ह ऋषिलाई गएर बिन्ती गर्यो, हात जोडेर बिन्ती गर्यो, हे कन्ह ऋषि, हामीबाट, हाम्रो राजाबाट ठुलो भुल भयो। ऋषि, राजालाई केही नहोस्, यो बाण छाड्न सकोस् भनेर बिन्ती गर्यो। तसर्थ बिन्ती गरेर यो बाणलाई के गर्नु पर्ला, भुइँमा छोड्यो भने हुन्छ भनेर सोध्यो मन्त्रीहरूले। ऋषिले भन्यो, यदि राजाले यो बाण भुइँमा छोड्यो भने राजालाई केही आपत्ति हुँदैन, राजालाई केही दुःख कष्ट हुँदैन, तर भुइँमा यो बाण छाडेको कारणले गर्दाखेरि राजाको जतिसम्म राज्य छ त्यो सबै राज्य भूमिकम्पा भएर भस्म भएर जान्छ है। हामीले त अब थाहा भइसक्यो नि भूकम्प कस्तो हुन्थ्यो भनेर है। 72 सालमा नेपालमा भूकम्प आएको बेलामा कति घरहरू नाश विनाश भयो। ओ त्यो जस्तै नै यदि राजाले यो बाण भुइँमा छाड्यो भने भूकम्प आउँछ। यदि भूकम्प आयो भने आजकलको जमानामा त यस्तो ढलान घरहरू त भूकम्पबाट सबै विनाश हुन्छ भने भगवान त्यो पालामा कस्तो कस्तो माटोले बनाइरहेको पनि हुनसक्छ हैन, ठुल्ठुलो ढुङ्गाहरू राखेर बनाइरहेको पनि हुनसक्छ। यदि त्यस्तो भयो भने भूकम्प आयो भने सकियो। त्यसरी भूकम्प आउँछ भनेर भन्यो। त्यसपछि फेरि मन्त्रीहरूले के भन्यो, कण्व ऋषि महाराजलाई पनि केही नहोस्, यो राज्यलाई पनि केही नहोस्, त्यसो भए यो बाण आकाशमा फाल्न लगाउँ त भनेर सोद्धाखेरि ऋषिले भन्यो, हुन्छ, आकाशमा फाल्न लगाउनु, राजालाई पनि केही हुन्न, राज्यलाई पनि केही हुन्न, तर यो देशमा 7 वर्षसम्म पानी पर्दैन भनेर। त्यसरी भनेपछि अब फेरि मन्त्रीहरूले भन्यो, मन्त्रीहरूले फेरि के भन्यो, त्यसो भए राजालाई पनि केही नहुन्, राज्यलाई पनि केही नहुन्, पानी नपर्ने पनि नहुन्, त्यसको लागि के गर्नु पर्यो भनेर फेरि सोद्धाखेरि ऋषिले नै अब जवाब दिन्छ, त्यसो भए यो बाण राजाको जेठो छोरालाई हानुन्, जेठो छोरालाई केही हुँदैन, जेठो छोरालाई टाकेर यो बाण फालुन्, मुक्त गरून्, राजालाई पनि केही हुन्न, छोरालाई पनि केही हुन्न, राज्यलाई पनि केही हुन्न, यो पानी नपर्ने पनि हुन्न भनेर भन्दाखेरि अमात्यहरूले चाहिँ नि चाँडचाँडै गएर भगवान यो राजाकोमा गएर राजालाई प्रार्थना गर्यो, महाराज तपाईँको यो बाण तपाईँको जेठो छोरातिर लक्ष्य राख्नुहोस्, छोरालाई पनि केही हुँदैन, यो राज्यलाई पनि केही हुँदैन, तपाईँलाई पनि केही हुँदैन भनेर भन्दाखेरि महाराज धेरै पटक सोच्यो, अब आफ्नै छोरालाई बाण, पहिला त के हो त्यो कृष्ण भन्ने ऋषिलाई बाण हान्न लागेको थियो, टाकेको थियो, यस्तो दासी पुत्र भएर म जस्ता राजाको छोरी माग्न आउने त भनेर रिसाएर बाण त हाल्यो, ताक्न त ताक्यो, तर अब के भयो, आफैलाई घात भयो है। आफैलाई घात पर्दाखेरि अब मैले यो बाण यदि मेरो छोरालाई टाकेर छोरालाई हान्यो भने ऋषिको कुरा गलत भइदियो भने फेरि मेरो छोरा त मर्ने नै भयो भनेर डराई डराई ताकौँ कि नताकौँ, ताकौँ कि नताकौँ हुँदा हुँदै नै मन्त्रीहरूको पनि धेरै आयाचना भएको कारणले गर्दाखेरि ल होस् हानिदिन्छु भनेर आफ्नै छोरालाई भए पनि जेठो छोरालाई, आफ्नै जेठो छोरालाई यो बाण ताकेर बाण छाडिदियो। अब के भयो होला है, आफ्नै जेठो छोरालाई यो बाण छाडिदियो। अनि अब कण्व ऋषि त मन्त्र पढेको थियो, कण्ह ऋषिको मन्त्रको कारण त्यो बाण त छाड्यो, तर बाण छाडे तापनि पुत्र ओक्काक राजाको छोराको पेटसम्म त्यो बाण गयो, त्यहाँबाट त्यो बाण यतिकै हराएर गयो। न त छोरालाई केही हानि भयो, छोरालाई त अलिकति पनि तर्सिनेसम्म पनि भएन, थोरै पनि तर्सिने समय पनि भएन। अब हामीमा गोली आउँदाखेरि कस्तो हुन्छ होला? तर्सिन्छ कि तर्सिँदैन? तर्सिन्छ नि। तर त्यो राजाको छोरालाई बाण तीर ताकेर हान्दाखेरि राजाको छोरालाई थोप्पै पनि केही भएन, मर्दा पनि मरेन, मर्न त परिजाओस्, अलिकति पनि डर पनि लागेन। हो, कण्ह भन्ने ऋषि जो कन्हायनको पहिलो व्यक्ति हो, दासीपुत्र हो, तर उसले ऋषिहरूकोमा गएर यतिसम्म उसले राम्ररी शिल्पशास्त्रहरू जानेर राजालाई नै च्यालेन्ज गरेको व्यक्ति हो कण्ह भन्ने ऋषि। तसर्थ उहाँ पनि चान्चुने व्यक्ति होइन भनेर जो त्यहाँ बसिरहेका थिए अम्बट्ठको साथीहरू, उनीहरूलाई चाहिँ नि कण्ह भन्ने ऋषिको बारेमा, कण्ह ऋषिको यस्तो शक्ति भएको ऋषि हो, त्यसैले उनलाई पनि चान्चुने नठान्नु भनेर भन्नुभयो। यसरी लास्टमा कण्ह ऋषिलाई राजाको, ओक्काक भन्ने राजाको छोरी मद्दरूपी छोरीलाई दिएरै पठायो अन्तमा है। अब डराई डराई त्यत्रो शिल्पशास्त्रहरू देखाएपछि है डराएर अन्तमा दासीपुत्र भए तापनि आफ्नो छोरीलाई दिएरै पठायो है। यसरी चाहिँ नि त्यसैले कण्ह भन्ने ऋषि पनि चान्चुने ऋषि होइन, ऋद्धि भएकै ऋषि हो। त्यसैले तिमीहरूले अम्बट्ठलाई यसरी गाली नगर्नु। दासीपुत्रवादले, दासीपुत्र दासीपुत्र भनेर मात्र अम्बट्ठलाई यसरी नहेप भनेर चाहिँ नि भगवान बुद्धले त्यो बेलामा अम्बट्ठलाई अलिकति करुणा चित्त मैत्री राखेर भगवान बुद्धले अम्बट्ठको जुन पहिलो पुरुष थियो, अम्बट्ठको गोत्रको, कन्हायन गोत्रको पहिलो व्यक्ति जो कन्ह थियो उसको बारे पनि यसरी कथा भन्दै भगवान बुद्धले चाहिँ नि ती त्यहाँ बसेका अरू सबैजनालाई यो कथा भन्नुभयो। ल, यसरी चाहिँ नि अम्बट्ठको कन्हायन गोत्रको पनि कथा आज मैले भने। हिजो मैले शाक्य कुलको परम्पराको कथा आएको थियो भने आज अम्बट्ठको कन्हायन गोत्रको कथा मैले तपाईहरूलाई भने। अब यहाँबाट पनि अलिकति बाँकी छ हुन त, तर त्यो अब आज समयले भ्याएन, भोलि भनौँला है। आजलाई मेरो उपदेश कथा यहीँ टुङ्ग्याउँछु। तपाईँहरू सबैजनाले कार्यव्यस्तताका बावजुद पनि धर्म श्रवण गर्न आउनुभयो, सबैजनालाई धेरै धेरै साधुवाद दिँदै भवतु सब्ब मङ्गलम्।
साधु, साधु, साधु।